नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रेमशा सिलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा हिमपातका कारण अत्याधिक चिसो भएमा दोस्रो चरणमा चुनाव गर्न सकिने बताएकी छन्। मंगलबार पूर्वी नवलपरासीको हात्तीखोर स्थित नेपाली सेनाको ब्यारेकमा राष्ट्रिय सेवा दलको दीक्षान्त समारोहलाई सम्बोधनपछि संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै हिमाली जिल्लामा चुनाव दोस्रो चरणमा गर्न सकिने बताएकी हुन्। सरकारले हिमाली जिल्लामा पनि फागुन 21मै चुनाव गर्ने तयारी गरिरहेको उनले बताइन्। त्यसका लागि गाडी चल्ने ठाउँमा मतदाता ओसारेर पनि निर्वाचन गर्ने बारे छलफल भइरहेको उनको भनाइ थियो। प्रतिनिधि सभाको निर्वाचन तोकेकै समयमा गर्न आफू प्रतिबद्ध रहेको पनि बताइन्। निर्वाचनबाट देशले निकास पाउने उनले बताइन्। देशमा स्थायित्व र शान्ति कायम गर्न निर्वाचन कोसेढुङ्गा साबित हुने प्रधानमन्त्री कार्कीको भनाइ थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि तय भएका मतदाताको सूची सार्वजनिक गरेको छ। आयोगका अनुसार प्रतिनिधि सभा निर्वाचनमा 1,89,03,689 मतदाता रहेका छन्, जसमध्ये सबैभन्दा कम मनाङमा 7,000 मतदाता रहेका छन्। मनाङमा पुरुष 3,377 र महिला 3,623 जना रहेका छन्। यहाँ सबैभन्दा कम 28वटा मतदान स्थल रहेका छन्। मनाङ एउटै निर्वाचन क्षेत्र रहेको छ। त्यसपछि मुस्ताङमा 11,328, डोल्पामा 24,115, हुम्लामा 34,372, रुकुम पूर्वमा 34,772, मुगुमा 36,031 र रसुवामा 41,471 मतदाता रहेका छन्। निर्वाचन आयोगका अनुसार सबैभन्दा धेरै रामेछापमा 1,87,952 मतदाता रहेका छन्, जसमध्ये पुरुष 96,892 र महिला 91,060 रहेका छन्। यहाँ 96 मतदान स्थलमा 228 मतदान केन्द्र रहेका छन्। त्यसपछि दोलखामा पनि 1,70,321 मतदाता रहेका छन्, जसमध्ये पुरुष 87,168 र महिला 83,160 रहेका छन्। यहाँ 95 मतदान स्थलमा 207 मतदान केन्द्र छन्। यस्तै बर्दिया 1मा 1,68,034, काभ्रे 2मा 1,65,511, प्युठानमा 1,65,406 र सल्यानमा 1,62,449 मतदाता रहेका छन्। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2082 लागू भइसके पश्चात महानगरपालिकाले 70 वर्ष र सोभन्दा माथिका नागरिकलाई घर घरमा गई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरेको भन्ने विषयमा आयोगले महानगरपालिकालाई पत्र लेखेको हो। यस सम्बन्धमा कार्यवाहक नगर प्रमुखले दिएको अभिव्यक्तिको श्रव्य दृश्य सामग्री आयोगमा प्राप्त भएको भन्दै आयोगले पत्र लेखेको जनाएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क को उपखण्ड ग मा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रम घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै काबु बाहिरको परिस्थिति सृजना भएमा आयोगको स्वीकृति लिई त्यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। यस सन्दर्भमा कार्यवाहक नगर प्रमुखले सुरु गरेको भनिएको कार्यक्रम वार्षिक बजेट तथा कार्यक्रममा परेको कार्यक्रम हो वा होइन भनेर आयोगले महानगरपालिकाले जवाफ सहित कागजात पेश गर्न भनिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका बालेन्द्र शाह बालेनको पक्षमा सादा पोसाकका प्रहरीले समेत मत मागेको भन्ने उजुरी परेपछि निर्वाचन आयोगले अनुसन्धान गर्न निर्देशन दिएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार रहेका बालेनकी श्रीमती सबिना काफ्लेले केही दिन अघि झापा 5का मतदाताको घर दैलो गएकी थिइन्। उनीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले मतदाताहरूसँग बालेनका लागि मत मागेका थिए। सो टोलीमा सादा पोसाकमा प्रहरी समेत खटिएको र उनीहरूले पनि मत मागेको उजुरी आयोगमा परेको छ। उजुरीकर्ताले आयोगमा सबिना र टोलीका अन्य सदस्यले मत माग्दै गरेको श्रव्य दृश्य सामग्री आयोगमा बुझाएका छन्। निर्वाचन आयोगका अनुसार सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएको छ। यसपछि आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई पत्र लेखेर बालेनको श्रीमती सबिनासँग सादा पोसाकका प्रहरी खटिए नखटिएको बारे सत्य तथ्य जाँचबुझ गरी प्रतिवेदन तयार गर्न निर्देशन दिएको छ। नेपाली कांग्रेसले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ नामक विशेष रणनीति लागू गरेको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले निर्वाचन परिचालन निर्देशिका बनाएको छ। त्यो निर्देशिकामा 30 दिन जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने वाक्यांश राखिएको छ। जिल्ला सभापति बाहेकका नेताहरू अब आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जान नपाउने निर्देशिकामा उल्लेख छ। मंगलबारदेखि एक महिना बाँकी रहेकाले त्यसै विशेष रणनीति अनुरूप।
अब नेताहरू आफ्नो जिम्मेवारी जहाँ छ त्यही मात्र खटिन पाउने एक नेताले जानकारी दिएका छन्। निर्देशका अनुसार कांग्रेसका विभिन्न तहको जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरू 21 फागुनसम्म आफ्नो जिम्मेवारीको क्षेत्रमा खट्नेछन्। केन्द्रीय कार्यालयमा यसअघि निर्वाचन परिचालन समितिले चलाएका प्रदेशस्तरीय विशेष आन्तरिक छलफलमा उपसभापति शर्माले विशेष रणनीतिबारे जानकारी गराएका थिए। विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यम एसएमईहरूको वित्तीय पहुँच विस्तार तथा रोजगारीमा सृजना गर्न 9 करोड 50 लाख अमेरिकी डलर बराबर उपलब्ध गराउने भएको छ। वासिङटन डीसी स्थित बैंकको प्रधान कार्यालयले दिएको जानकारी अनुसार परियोजनाबाट 1 लाख भन्दा बढी एसएमई लाभान्वित हुने अपेक्षा सहित उक्त सहायतालाई अनुमोदन गरिएको छ। जोखिम साझेदार विस्तार, वित्तीय दिगोपन सुदृढीकरण तथा महिलाद्वारा सञ्चालित व्यवसायलाई उत्पादन सुरु गर्न निक्षेप तथा कर्जा ग्यारेन्टी कोष डीसीजीएफलाई सुदृढ बनाइनेछ। मालदिप्स, नेपाल तथा श्रीलंकाका लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिल्नेनले उक्त परियोजना मार्फत वित्तीय पहुँच सहज बनाएर तथा कारोबारी अवरोध हटाएर वित्तीय समावेशिता विस्तार गर्न सहयोग पुग्ने बताएका छन्। दिगो तथा समावेशी वित्त परियोजना विश्व बैंकको सहयोगमा 2024मा सम्पन्न वित्तीय क्षेत्र स्थायित्व तथा आर्थिक वृद्धिका लागि वित्त सम्बन्धी विकास नीतिगत कर्जा डीपीसी श्रृङ्खला अन्तर्गत गरिएका सुधारको निरन्तरता रहेको बताइएको छ। आईसीसी टी20 विश्वकपमा फेब्रुअरी 15मा हुने भारत र पाकिस्तान बीचको खेल नहुँदा 25 करोड अमेरिकी डलर रुपैयाँ घाटा हुने भएको छ। एजेन्सीहरूका अनुसार अन्तर्राष्ट्रिय क्रिकेटका चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान बीचको खेल नहुँदा 25 करोड अमेरिकी डलर बढीको राजस्व संकलन नहुने देखिएको हो। आईसीसी टी20 विश्वकप अन्तर्गत आफ्नो भारतसँगको खेल नखेल्ने पाकिस्तान क्रिकेट बोर्डले बताइसकेको छ। सोही कारण यो घाटा हुने अनुमान गरिएको छ। दुई देशबीचको तनावपूर्ण सम्बन्धका कारण कट्टर प्रतिद्वन्द्वीलाई आईसीसीले एउटै समूहमा राख्दै आएको छ। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्स मार्फत विश्वकपमा भारत विरुद्धको खेल नखेल्ने निर्णय गरेको थियो। यदि पाकिस्तान यही निर्णयमा अडिग रहे उनीहरूले करोडौं राजस्व गुमाउने जोखिम बढेको हो। भारत र पाकिस्तान बीचको खेल नभए आईसीसीको कोष र भारतको मिडिया अधिकार जियो स्टारलाई ठूलो क्षति पुर्याउनेछ। यसले 3 अर्ब अमेरिकी डलरको सम्झौतामा पुनः वार्ता गर्न खोजिरहेको भारतीय सञ्चार माध्यमले बताएका छन्। अबका क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
बालेनलाई झापाका सुकुम्बासीको प्रश्न, डोजर आउँछ कि आउँदैन?
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसो गलत न्यारेटिभ चाहिँ डोजर जस्तो देखियो। खास त मान्छेको ज्यान जोगाउनलाई हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचारका क्रममा झापा क्षेत्र नम्बर 5 पुगेका छन्। झापा पुगेपछि उनले स्थानीय बासिन्दासँग संवाद गर्दै सुकुम्बासी समस्या, शिक्षा, स्वास्थ्य, घोषणापत्र र राज्यको खर्च संरचनामाथि आफ्नो धारणा राखे। यसअघि सुदूरपश्चिम भ्रमणका क्रममा बालेनले सार्वजनिक कार्यक्रममा बोल्नुभन्दा घन्टी बजाएर मात्रै फर्किएको भन्दै आलोचना खेप्नु परेको थियो। सामाजिक सञ्जालमा बालेन मौन नेता हुन् भन्ने टिप्पणीहरू बढिरहेका बेला झापामा उनले भने आफ्ना मतदातासँग खुलेर संवाद गरे। विशेष गरी सुकुम्बासी बस्तीका युवाहरूले उठाएको प्रश्नमा उनले स्पष्ट जवाब दिए। डोजर आउँछ कि आउँदैन, सुकुम्बासीको मुख्य चासो। झापाको कमल गाउँपालिकाका सुकुम्बासी युवाहरूको मुख्य जिज्ञासा एउटै थियो, बालेन निर्वाचित भए आफूहरूको बस्तीमा पनि काठमाडौँ जस्तै डोजर चल्छ कि चल्दैन? यो प्रश्नले काठमाडौँ महानगरमा खोला छेउका बस्ती हटाउँदा सिर्जित विवादको छाया झापासम्म आइपुगेको देखिन्थ्यो। जवाबमा बालेनले काठमाडौँ र झापाको अवस्था फरक भएको स्पष्ट पारे। उनले भने, काठमाडौँमा हटाइएको बस्ती खोलाकै सार्वजनिक जग्गामा थियो। त्यो ज्यानको सुरक्षासँग जोडिएको विषय हो। बाढी आउँदा पानी बस्तीभन्दा माथिसम्म पुग्छ। जोखिममा परेकालाई सुरक्षित स्थानमा सारिएको हो। बालेनका अनुसार काठमाडौँको कारबाहीलाई डोजर आतंकका रूपमा प्रस्तुत गरिनु गलत न्यारेटिभ हो। सुकुम्बासीले पाउने अधिकार लाल पूर्जा कि राजनीतिक पहुँच? बालेनले झापाका सुकुम्बासीहरूको हकमा भने लाल पूर्जा पाउनुपर्ने तर्क गरे, तर उनले अहिलेको प्रणाली नै समस्याग्रस्त रहेको बताए। उनका अनुसार खोला छेउछाउका सुकुम्बासीहरूको हकमा भूमि आयोग मार्फत लगत सङ्कलन गरी स्थानीय सरकारको सिफारिसमा केन्द्र सरकारले लाल पूर्जा दिनुपर्छ। तर व्यवहारमा राजनीतिक पहुँच भएकाहरूले दोहोर्याएर लाल पूर्जा पाउने र वास्तविक सुकुम्बासी सधैँ वञ्चित हुने अवस्था रहेको उनले औल्याए। 40-50 वर्षदेखिको समस्या हो यो। भूमि आयोगमा राजनीतिक पार्टीका मान्छे टीका लगाएर जान्छन्।
पार्टीसँग नजिक भएकाले एउटा भए पनि अर्को लाल पूर्जा पाउँछन्। जिन्दगीमा कहिल्यै नपाएकाले फेरि पनि नपाउने अवस्था छ। यो सिस्टम नै सुधार्नुपर्छ, बालेनको भनाइ थियो। एमालेको गढमा रासोपाको एजेन्डा के हो? झापालाई परम्परागत रूपमा नेकपा एमालेको बलियो पक्कड भएको क्षेत्र मानिन्छ। यही सन्दर्भ उठाउँदै 20 वर्ष खाडीमा काम गरेर फर्किएका एक युवाले बालेनसँग प्रत्यक्ष प्रश्न गरे, रासोपाको ठोस एजेन्डा के हो? उनले भने, यो ठाउँ पहिलेदेखि एमालेको गढ हो। तपाईँका एजेन्डा के के छन् थाहा पाउन चाहन्छौँ। शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिँदैन भन्ने कुरा त हामीलाई थाहा छ, त्यसपछि विकल्प के हो? यस प्रश्नको जवाबमा बालेनले रासोपाको घोषणापत्र तयारीकै क्रममा रहेको जानकारी दिए। उनले सबै क्षेत्र र तहलाई समेट्ने गरी घोषणापत्र ल्याइने बताए। सबैलाई सबै विषयको चासो हुँदैन, कसैलाई शिक्षा, कसैलाई स्वास्थ्य, कसैलाई रोजगारी चाहिन्छ। त्यसैले सबैलाई समेट्ने गरी फागुनको पहिलो सातामा घोषणापत्र सार्वजनिक गर्छौँ। क्षेत्र अनुसार फरक, प्रधानमन्त्रीको भूमिका अनुसार फरक एजेन्डा हुन्छ, उनले भने। शिक्षा स्वास्थ्य पूर्ण निशुल्क सम्भव छैन। शिक्षा र स्वास्थ्य निशुल्क गर्ने बहसमा बालेनले काठमाडौँ महानगरकै उदाहरण दिए। उनका अनुसार पूर्ण रूपमा निशुल्क गर्न राज्यसँग बजेट छैन, तर गरिबले अवसर पाउनै पर्छ। काठमाडौँमा विपन्न विद्यार्थीले निजी स्कुलमा पनि 10वटा सिट पाउँछन्। वर्षको 20-30 हजारमा पढिरहेका छन्। हिसाब गर्दा 50-60 अर्ब बराबरको सेवा हो। 100% फ्री गर्न बजेट छैन, तर खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनुपर्छ, उनले स्पष्ट पारे। उनले धनीलाई व्यापार गर्न दिँदै गरिबलाई संरक्षण गर्ने मिश्रित मोडेलमा जानुपर्ने धारणा राखे।
राजनीति केवल सत्ता प्राप्तिको भुर्याङ मात्र होइन, यो त राष्ट्रको गन्तव्य तय गर्ने एउटा दीर्घकालीन महायात्रा हो। तर विडम्बना, आज विश्वभरि र विशेष गरी नेपालको सन्दर्भमा राजनीतिलाई एउटा इमोसनल मार्केटिङ वा भावनाको व्यापारमा परिणत गरिएको छ। जब जब कुनै राष्ट्रमा प्रणालीगत समस्याहरू बल्झिन्छन् र जनतामा निराशा व्याप्त हुन्छ, तब त्यहाँ पपुलिजम अर्थात् लोकरिझाइको डढेलो सल्किन थाल्छ। यो डढेलोले सुरुमा त उज्यालो दिन्छ, तर अन्तत त्यसले सिङ्गो राष्ट्रको जगलाई नै खरानी बनाइदिन्छ। नेपालको वर्तमान सङ्कटको चुरो पनि यही छ। एकातिर हाम्रो शासकीय प्रणालीले स्थिरता दिन सकेको छैन भने अर्कोतिर यही अस्थिरताको जगमा उभिएर सस्तो लोकप्रियताको खेती गर्ने पपुलिस्ट शक्तिहरूको लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरिरहेका छन्। नेपाल नबन्नुमा पात्रहरूका प्रवृत्ति त केही हदसम्म जिम्मेवार नै छन्, तर त्योभन्दा ठूलो दोष प्रणालीको देखिन्छ। अहिलेको मिश्रित निर्वाचन प्रणाली यस्तो छ जहाँ कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने सम्भावना न्यून रहन्छ। जब कसैको बहुमत आउँदैन तब सुरु हुन्छ सत्ताको अपवित्र बार्गेनिङ। हिजोका शत्रुहरू आज कुर्सीका लागि मित्र बन्छन् र हिजोका मित्रहरू भोलि अर्को गठबन्धनका लागि शत्रु बन्छन्। यो फोहोरी खेलले गर्दा संसद नीति निर्माण गर्ने थलो होइन, बरु सरकार गिराउने र बचाउने अङ्क गणितको प्रयोगशाला बनेको छ। एउटा सानो दलले सिङ्गो राष्ट्रको नीतिलाई बन्धक बनाउन सक्छ। यस्तो प्रणालीमा कुनै पनि प्रधानमन्त्रीले ढुक्कसँग 5 वर्षको भिजन कार्यान्वयन गर्न पाउँछ त? उसको आधा समय त सहयोगी दलका नेताहरूको चित्त बुझाउनमै बित्छ। यो प्रणालीगत अस्थिरताले जनतामा यस्तो निराशा पैदा गरिदिएको छ कि अब जनता जो आए पनि उस्तै हो भन्ने निष्कर्षमा पुग्न थालेका छन् र त्यही निराशाको मलिलो भुइँमा अन्य केही राजनैतिक दलहरूको पनि उदय भएको छ। पपुलिजम एउटा यस्तो राजनैतिक फास्ट फुड हो जसले तत्कालको भोक त मेटाउँछ, तर बिस्तारै राष्ट्रको प्रणालीगत स्वास्थ्यलाई ध्वस्त पार्न सक्छ। पपुलिस्ट नेताहरूका तीनवटा मुख्य हतियार हुन्छन्: उग्र राष्ट्रवाद, धर्म संस्कृतिमाथिको प्रहार र सबै पुराना चोर हुन् भन्ने एकोहोरो रटान। उनीहरू जटिल आर्थिक र सामाजिक समस्याका लागि यति सरल र जादुमय समाधानहरू दिन्छन् जुन सुन्दा कर्णप्रिय लाग्छन्, तर कार्यान्वयन असम्भव प्राय हुन सक्छ। इतिहास साक्षी छ, जब जब मतदाताले विवेक गुमाएर यस्ता आवेगपूर्ण नाराको पछि लागेका छन् तब तब देशले ठूलो मूल्य चुकाउनु परेको छ। यद्यपि नेपालमा त्यो नहोला, सबै नेपाली नेपाललाई माया गर्ने पात्रहरू छन्। श्रीलङ्काको उदाहरण हाम्रा सामु ऐना जस्तै छर्लङ्ग छ। त्यहाँ राजपक्षे परिवारको सिंहली राष्ट्रवादको चर्को नारा दिएर र अल्पसंख्यकप्रति घृणा फैलाएर सत्ता हात पारे।
उनीहरूले जनतालाई खुसी पार्न बिना अध्ययन भारी मात्रामा कर कटौती गरे र ऋण लिएर अनुत्पादक क्षेत्रमा लगानी गरे। जनताले नायक मानेर ताली बजाए, तर नतिजा के भयो? राज्यको ढुकुटी रित्तियो, विदेशी मुद्रा सञ्चित शून्य भयो, अन्ततः देश टाँट पल्टियो। हिजोका ती राष्ट्रवादी नायकहरू भागेर हिँड्नु पर्यो र जब जनताको पेट्रोलका लागि हप्तौं लाइन बस्न थाले, भावनामा बगेर भोट हाल्दाको अन्तिम परिणाम त्यही थियो। आज युक्रेनको अवस्था पनि हेर्नुस् कस्तो छ। त्यस्तै अवस्था दक्षिण अमेरिकाको धनी देश भेनेजुएलाको भयो। हुगो चावेज र निकोलस मदुरो जस्ता शासकले साम्राज्यवाद विरोधी चर्को नारा दिए र तेलको पैसाले पूर्वाधार बनाउनुको साटो जनतालाई निशुल्क सेवा र सुविधाहरू फ्रीबिज बाँडेर सस्तो लोकप्रियता कमाए। उनीहरूले निजी क्षेत्रलाई गाली गरे र विदेशी लगानीकर्तालाई लखेटे। आज अवस्था यस्तो छ कि त्यहाँको मुद्राको भाउ कसिङ्गर बराबरको भएको छ र लाखौं जनता देश छोडेर भागेका छन्। पपुलिजमले कसरी एउटा सम्पन्न राष्ट्रलाई मगन्ते बनाउँछ भन्ने यो सबैभन्दा क्रूर उदाहरण हो। युरोपको समृद्ध देश बेलायत पनि यसबाट अछुतो रहेन। ब्रेक्जिटका बेला केही पपुलिस्ट नेताहरूले हाम्रो पैसा युरोपले खायो र विदेशीले जागिर खोसे भन्ने भ्रम फैलाए। भावुक भएर जनताले युरोपियन युनियनबाट बाहिरिने पक्षमा मतदान गरे। आज बेलायतका जनता पछुताइरहेका छन्। व्यापार घटेको छ, श्रम शक्ति अभाव छ र अर्थतन्त्र देशको पछाडि दशकौं धकेलिएको पाइन्छ। क्षणिक आवेगले लिएको निर्णयले कसरी पुस्तौंसम्म पिरोल्छ भन्ने कुरा ब्रेक्जिटले सिकाएको छ। नेपालमा अहिले ठ्याक्कै यही प्रवृत्ति हाबी हुन खोजिरहेको छ। नयाँ राजनैतिक दलहरूले पनि बुझ्नुपर्ने विषय के हो भने मुलुकको स्वाभिमान सर्वदा सबैले सिरपर गर्नुपर्दछ। पुरानाहरूको रिस र आवेगले एकपटक सन्तुष्टि दिए पनि दीर्घकालीन समस्या समाधान नहुन सक्छ। देशको शासकीय स्वरूप सुधार गर्नका लागि सबैको ऐक्यबद्धता आवश्यक छ। अहिलेको डिजिटल अराजकता र सामाजिक सञ्जालको एल्गोरिदमले पपुलिजमलाई थप मलजल गरिरहेको छ। 10 सेकेन्डको टिकटक भिडियो वा गाली गलौज भरिएको भाषणले मान्छेको दिमागलाई उत्तेजित बनाउँछ, तर नीतिगत बहसलाई ओझेलमा पार्छ। राजनैतिक शास्त्रका पिता अरस्तुले हजारौं वर्ष अघि नै भनेका थिए कि लोकतन्त्रको सबैभन्दा ठूलो शत्रु दिमागक अर्थात् भिडलाई उत्तेजित पार्ने नेता हुन्। यस्ता नेताहरूले जहिले पनि एउटा काल्पनिक दुश्मन खडा गर्छन् र आफूलाई मात्र पवित्र देखाउँछन्। हिटलर पनि चुनाव जितेरै आएका थिए र उनले पनि तत्कालीन जर्मनीको गरिबी र अपमानको बदला लिने उग्र राष्ट्रवादी नारा नै दिएका थिए। त्यसले विश्वलाई कुन खाडलमा जाक्यो त्यो इतिहासलाई थाहा छ, त्यो सबैलाई थाहा छ। त्यसैले अबको बाटो पात्र फेर्ने मात्र होइन, प्रणालीगत सुधार हुनुपर्दछ। हामीलाई यस्तो प्रणाली चाहिएको छ जहाँ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, ताकि उसले कसैको बार्गेनिङको दबावमा नपरी 5 वर्ष काम गर्न पाओस्। संसदले केवल विधायकीको काम र सरकारको निगरानी मात्र गरोस्। जबसम्म हामी यो निर्वाचन प्रणाली र शासकीय स्वरूपमा आमूल परिवर्तन गर्दैनौँ तबसम्म जस्तै नयाँ पात्र आए पनि ऊ यही अस्थिरताको जालोमा फस्ने निश्चित छ। अन्त्यमा मतदाताहरूले बुझ्नुपर्ने कुरा के हो भने भोट हाल्नु भनेको कसैसँग रिस पोख्ने माध्यम होइन। यो त आफ्नो र आफ्नाको सन्ततिको भविष्य लेख्ने कलम हो। लोकतन्त्रका संस्थाहरूलाई बलियो बनाउनु र प्रणालीगत सुधारका लागि दबाब दिनु नै बुद्धिमानी हुन्छ। राजनीतिमा जादु हुँदैन, त्यहाँ केवल नीति, विधि र निरन्तरताको प्रयत्न हुन्छ। त्यसैले सस्ता नाराको भ्रमबाट बाहिर निस्केर र विवेकको दियो बालेर अन्यथा पपुलिजमको डढेलोबाट देशलाई खरानी बनाउनबाट जोगाउनका निम्ति पनि आम नागरिक र मतदाताले सोच्नुपर्दछ। नयाँ आएका राजनीतिक दलहरू जुन राष्ट्र निर्माणका निम्ति उनीहरूले दिएका कतिपय विषयहरू छन् त्यसमा पनि नागरिकहरू आज पछाडि लागेको देखिन्छ। पुराना राजनीतिक दलहरूलाई सच्याउनका निम्ति नागरिकहरूले खबरदारी गरेको देखिन्छ। सबैभन्दा ठुलो र सर्वदा राष्ट्र हो। राष्ट्रको अवमूल्यन नगरी सार्वभौमिकता जोगाउने गरी मात्रै देश निर्माणमा मतदाताहरूको अहम भूमिका हुन्छ। हवस् त, नमस्कार।
मिसन 2084 को नारा लिएर देश दौडाहामा निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अचानक कहाँ हराए? पछिल्ला केही दिनदेखि न उनी कुनै सार्वजनिक मञ्चमा देखिएका छन्, न त उनको प्रखर आवाज नै सुनिएको छ। सामाजिक सञ्जालमा अनेक अड्कलबाजी काटिएका छन्। कसैले रविलाई राजनीतिक नजरबन्दमा राखिएको दावी गरेका छन् भने कसैले यसलाई कुनै ठूलो राजनीतिक षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्। तर के रवि साँच्चै कुनै षड्यन्त्रको शिकार भएका हुन् त? कि वास्तविकता हामीले सोचे भन्दा भिन्न र अलि संवेदनशील छ?
आजको यस विशेष भिडियोमा हामी रवि लामिछानेको गुमनाम हुनुको वास्तविक कारण र उनको स्वास्थ्य अवस्थाबारे प्राप्त पछिल्लो जानकारीको विश्लेषण गर्नेछौँ। जब कुनै ठूलो दलको मुख्य कमान्डर चुनावी माहौल तातिरहेका बेला अचानक दृश्यबाट ओझेलमा पर्छ, तब चासो र चिन्ता हुनु स्वाभाविक हो। रवि लामिछानेका समर्थकहरू मात्र होइन, उनका आलोचकहरू पनि उनको मौनतालाई लिएर विभिन्न प्रश्न गरिरहेका छन्। सामाजिक सञ्जालमा त कतिपयले रविलाई राज्यले गुपचुप नियन्त्रणमा लिएको सम्म भन्न भ्याएका छन्। तर के एउटा लोकतान्त्रिक देशमा यति ठूलो कदको नेता त्यसरी गायब हुन सम्भव छ या छैन? यी सबै हल्ला र कन्सपिरेसी थ्योरी, षड्यन्त्रका सिद्धान्तहरूमा कुनै सत्यता देखिएको छैन। खासमा रविको यो मौनता कुनै राजनीतिक रणनीतिका कारण होइन, बरु एउटा शारीरिक चोटका कारण हो। घटना जनकपुरको हो। रासोपाको जनसभामा सहभागी हुन जाने क्रममा एउटा पर्खालमा ठोक्किएर रविको खुट्टामा चोट लागेको थियो। सुरुमा उनले यसलाई सामान्य ठाने, जनकपुरबाट चितवन पुगे, त्यसपछि काठमाडौँ आए। तर सामान्य भनिएको त्यो चोटले रविलाई कतिसम्म पिरोल्छ भन्ने सायद उनले सोचेका थिएनन्। राजनीतिमा गति जति महत्त्वपूर्ण हुन्छ, स्वास्थ्य त्योभन्दा कैयौँ गुणा बढी महत्त्वपूर्ण छ। हिडडुल गर्नै नसक्ने अवस्था भएपछि जतिसुकै ठूलो कमान्डर भए पनि थन्किनुको विकल्प रहँदैन। स्थिति यति बेला गम्भीर बन्यो जब घुँडाभन्दा मुनि लागेको चोटमा इन्फेक्सन अर्थात् संक्रमण देखियो। घाउ भित्रसम्म फैलिएपछि रविलाई सामान्य घरेलु उपचारले पुगेन। प्राप्त जानकारी अनुसार रवि लामिछाने गत माघ 13 गते त्रिवी शिक्षण अस्पताल भर्ना भएका थिए। त्यहाँ 3 दिनसम्म उपचार गराएपछि रवि माघ 16 गते डिस्चार्ज भए। तर अस्पतालबाट फर्किँदैमा रवि पूर्ण स्वस्थ भएका भने होइनन्। अहिलेको अवस्था कस्तो छ त? निकट स्रोतका अनुसार रविको घाउ भएको ठाउँमा गहिरो खाल्डो बनेको छ। अहिले पनि उनलाई दैनिक ड्रेसिङका लागि मेडिकल लैजानुपर्ने हुन्छ। स्थिति यतिसम्म छ कि रविलाई शौचालय जान समेत परिवार वा सहयोगीको सहारा चाहिन्छ। एउटा गतिशील नेताका लागि यो शारीरिक कष्ट मात्र होइन, मानसिक तनावको विषय पनि हो। अहिले देश चुनावको मुखमा छ। रासोपाका लागि यो समय गर कि मरको स्थिति हो। यस्तो बेला पार्टीको मुख्य अनुहार नै ओछ्यानमा पर्नुले चुनावी अभियानमा केही सुस्तता पक्कै ल्याएको छ। रवि आफै पनि धेरै दिन घर बस्ने मुडमा छैनन्। उनले आजै चितवन जाने योजना बनाएको खुलासा भएको छ। तर चिकित्सकहरूले उनको घाउ अझै नभरिएको र यात्रा गर्दा थप जटिलता आउन सक्ने भन्दै रोकेका छन्। यद्यपि रवि भोलि वा पर्सिसम्ममा चितवन जाने तयारीमा छन्। तर के रवि त्यहाँ पुगेर पहिलेकै ऊर्जामा चुनावी प्रचार गर्न सक्लान्? चिकित्सकका अनुसार उनी चितवन गए पनि केही समय रेस्ट नै गर्नुपर्ने हुन्छ। रविले आफ्नो निर्वाचन क्षेत्रका जनताको माझमा बसेरै आराम गर्ने इच्छा व्यक्त गरेका छन्। त्यसैले सामाजिक सञ्जालमा फैलिएका ती सबै नजरबन्द वा षड्यन्त्रका कुराहरू केवल हल्ला मात्र हुन्। सत्य त यो हो कि एक सक्रिय राजनीतिज्ञ अहिले एउटा गम्भीर शारीरिक चोटसँग लडिरहेका छन्। राजनीतिमा प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, तर मानवीय समवेदनाका आधारमा हेर्दा रविको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु सबैको दायित्व हो। चुनाव आउँछ जान्छ, तर नेतृत्वको स्वास्थ्य स्थिर रहनु पार्टी र लोकतन्त्र दुवैका लागि आवश्यक पनि छ।
एकपटक चिसो दिमागले सोचौँ त, केपी शर्मा ओलीका कारणले मात्रै भाद्र 23 र 24 गतेको नरसंहार भएको हो? के उनी मात्रै यो घटनाका दोषी वा जवाफदेही हुन्? अरू राजनैतिक दल र स्वयं मतदाता यसका हिस्सेदार होइनन्? मन्थन गर्नुहोस् त। तपाईले यी प्रश्नहरू जुन कोणबाट बुझ्नुभयो त्यस्तै उत्तर दिमागमा सेट हुन्छ। हो, ओली जवाफदेही हुन्, किनकि उनले भाद्र 23 गते नै 24 गते ननिम्त्याउनका लागि धेरै भूमिका निर्वाह गर्न सक्दथे। बहालवाला प्रधानमन्त्रीको हैसियतले उनीमाथि धेरै प्रश्न र शङ्काको सुविधा छ। अहिले परिस्थिति बदलिएको छ। सिङ्गो देश निर्वाचनको पूर्व सन्ध्यामा छ। फागुन 21 पछि आउने नेतृत्वले यो मुलुकमा कायापलट गर्छ भन्ने भाष्य हरेक नेपालीका मनमनमा पुर्याइएको छ। यो हुनु स्वाभाविक नै हो।
किनकि दलहरूको प्रवृत्तिका कारण केही यस्ता प्रश्नले आम नागरिकको मनमा डेरा जमाएका छन्, साँच्चै जनताको सरकार कहिले आउला? सबैले बुझ्नुपर्ने विषय त के हो भने प्रधानमन्त्रीको कुर्सीमा व्यक्ति फेरिँदैमा कायापलट हुनेवाला छैन। मुलुकको मुहार फेर्नका लागि त प्रणाली, सुशासन आवश्यक हुन्छ। एकपटक हेरौँ त, अहिलेको निर्वाचनमा कुनै पार्टीको बहुमत आउला? दलहरूले आफ्नै दाबी गरेका छन्, तर अहिलेको प्रणालीले एकल बहुमत ल्याउनका लागि फलामको चिउरा चपाए झैँ हुन्छ। ल मानौ बहुमत आयो, संविधान संशोधन गर्न बहुमतले मात्रै सम्भव छ? छैन। राज्य चलाउनका लागि त निर्दिष्ट ऐन नियमलाई मान्नै पर्ला। हाहा र हुहुले मात्रै राष्ट्र निर्माण त हुँदैन होला। यसरी हेर्दा अहिलेको संसदीय अभ्यास नै गलत देखिन्छ। गणित चल्छ, एकल बहुमत नआउँदा सदनलाई खेल मैदान जस्तै बनाइन्छ। जहिले पनि नेपालको संसद राजनैतिक ल्याब मात्रै बन्ने हो त? अब भन्नुहोस्, यो फोहोरी गणितमा धेरैले सामाजिक सञ्जालमा रुचाएका रवि लामिछाने, बालेन शाहले कसरी जादुको छडी चलाउँछन्? सबैभन्दा महत्त्वपूर्ण विषय त नेपालको राजनैतिक प्रणाली र शासकीय स्वरूपमा नै कमजोरी देखिरहेको छ। ल अर्को विषय, मेरिटोक्रेसी। धेरैले पटक पटक सुन्ने र भन्ने दन्ते कथा जस्तै शब्द हो मेरिटोक्रेसी। के हो त मेरिटोक्रेसी? राजनैतिक दलहरूले आफ्नो कोटाबाट नियुक्त गरेका संवैधानिक निकायका पदाधिकारी, आयोगका प्रतिनिधि, राजदूत, न्यायपालिकाका न्यायाधीश, उनीहरू मेरिटोक्रेसीका आधारमा हुन्छन् त? पक्कै हुँदैनन्। दलको खल्तीबाट पठाइएका पात्र छन् अहिले, जसले जानी नजानी वफादारी गर्छन् र गर्नै पर्दछ। हिजो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा लगायतले नियुक्ति गरे। पछि सत्तामा आउँदा रवि बालेनले नै नियुक्ति गर्लान्। आखिर देशमा के चेन्ज हुन्छ? सबैभन्दा ठुलो त प्रणाली पो रहेछ नि, हैन? आज नयाँ दलहरूको बाचापत्र के हो? प्रत्यक्ष कार्यकारी प्रदेश के गर्ने, स्थानीय तह कस्तो बनाउने, मानव पुरानाले गरेनन्, सकेनन्, चाहेनन्। अब नयाँले चाहिँ के गर्ने? जहिले नेपाललाई विभिन्न बहानामा अस्थिर बनाइराख्ने त? बालेन भने जस्तो बालेनले भने व्यवस्था ठिक छ रे, ओके ठिक छ, यही व्यवस्थामा फेरि संसदमा फोहोरी खेलै खेल्ने? अहिले जनताले भरोसा गरेका छन्, त्यस्तै भरोसा लामो समय नटिक्न सक्छ। हिजो प्रचण्ड, ओली, बाबुरामहरूलाई जनताले भरोसा गरेका होइनन्। 2072 सालको भूकम्पले नेपाली जनताको शरीरमा लागेको माटो टकटकिन पाएको थिएन। ओलीले देखाएको राष्ट्रिय अडान, राष्ट्रवादमा सबैले साथ दिएकै थिए नि। आज ओलीको अवस्था हेर्नुहोस् त कस्तो बनाए। यस्तो पद्धतिले बालेन रविले हार्ने होइनन्, देश हार्नेछ। आज ओलीहरू हार्दा खासै फरक नपर्ला, तर देशले हार्नेछ, किनकि यो देश राजनैतिक ल्याब टेस्ट मात्र बन्यो। अहिले देवत्वकरण गरिएका नायकहरूले पनि यही प्रणालीमा कायापलट गर्न त सक्दैनन्, फेरि उनीहरूलाई धारे हात लगाएर अर्को व्यवस्था खोज्न रगतै बगाउने। त्यसैले नेपालको विकास र समृद्धिको बाटोमा अल्झिएको मुख्य गाँठो पात्रहरूको अनुहार होइन, बरु त्यो संरचना र प्रणालीमा छ जसले ती पात्रहरूलाई जन्म दिन्छ र सञ्चालन गर्छ। हामीले दशकौंदेखि नेता फेर्यौं, अनुहार फेर्यौं र पार्टीका झन्डाहरू पनि फेर्यौं, तर शासन सञ्चालनको त्यो मूल सफ्टवेयर फेर्न सकेनौं, जसले सधैँ अस्थिरता र वैधानिक अराजकता मात्रै पैदा गरिरह्यो। अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणाली यस्तो छ कि यहाँ कुनै पनि दलले स्पष्ट बहुमत ल्याउनु भनेको लगभग असम्भव जस्तै बनेको छ। मिश्रित निर्वाचन प्रणालीका नाममा हामीले यस्तो खिचडी पकाएका छौँ जहाँ जनमत विभाजित हुनु अनिवार्य छ। जब जनमत विभाजित हुन्छ तब सुरु हुन्छ सत्ताको लोचाचोडी, अपवित्र गठबन्धन र सिद्धान्तहीन बार्गेनिङ। यो प्रणालीले स्थिरता होइन, बरु अस्थिरतालाई नै स्थायित्व दिएको छ। संसदीय व्यवस्थाको सुन्दरता भनिए तापनि नेपालको सन्दर्भमा यो अङ्कगणितको फोहोरी खेलमा परिणत भएको छ। निर्वाचन सकिए लगतै जनताका एजेन्डा ओझेलमा पर्छन् र बालुवाटार वा खुमलटार वा हात्तीगौडाका बैठकहरूमा कसले कुन मन्त्रालय पाउने भन्ने भागभण्डाले प्राथमिकता पाउँछ। एउटा सानो दल जसले कुल जनमतको नगण्य हिस्सा मात्र ओगटेको हुन्छ, उसले सिङ्गो सरकारलाई बन्धक बनाउने सामर्थ्य राख्छ। यो किङ मेकर बन्ने होडबाजीमा नीति, नियम र नैतिकता सबैलाई तिलाञ्जली दिइन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको ध्यान मुलुक निर्माणमा भन्दा पनि आफ्नो कुर्सी जोगाउन सहयोगी दलहरूलाई कसरी रिझाउने भन्नेमै केन्द्रित हुन्छ।
जब कार्यकारी प्रमुख नै हर क्षण असुरक्षित महसुस गर्छ तब उसले दीर्घकालीन सोच र साहसिक निर्णय लिन सक्दै सक्दैन। फलतः नीतिगत निरन्तरता टुट्छ, वैदेशिक लगानीकर्ता डराउँछन् र प्रशासन कर्मचारी तन्त्रको तजबिजमा चल्न थाल्छ। नेपालमा आजसम्म कुनै पनि सरकारले आफ्नो पूर्ण कार्यकाल काम गर्न नपाउनुका पछाडि पात्रहरूको महत्त्वाकांक्षा त छँदैछ, तर त्योभन्दा ठूलो कुरा यो प्रणालीले दिने वा खेल्ने ठाउँ पनि हो। गठबन्धन संस्कृतिका नाममा मौलाएको भागबण्डा राजनीतिले राज्यका हरेक अङ्गलाई खोक्रो बनाइसकेको छ। मन्त्री पद योग्यता र क्षमताका आधारमा होइन, गुट र दलको कोटाका आधारमा बाँडिन्छ। त्यसैले गर्दा सम्बन्धित क्षेत्रको विज्ञता नभएका व्यक्तिहरू निर्णायक तहमा पुग्छन् र मुलुकले प्राविधिक तथा राजनैतिक घाटा बेहोर्नुपर्छ। विकासका योजनाहरू अघिल्लो सरकारले ल्याएको हुनाले अर्को सरकारले कार्यान्वयन नगर्ने वा अलपत्र छोडिदिने रोग यही अस्थिरताको उपज पनि हो। एउटा सरकारले बाटो खन्छ, अर्कोले त्यसलाई पुर्छ, अनि तेस्रोले फेरि खन्ने योजना बनाउँछ। यो दुष्चक्रले मुलुकको ढुकुटी र जनताको समय मात्रै स्वाहा पारिरहेको छ। अत अब पात्रहरूलाई सरापेर बस्ने कि प्रणालीमा शल्यक्रिया गर्ने भन्ने प्रश्न चाहिँ अहम बनेको छ। वर्तमान निर्वाचन प्रणालीले सधैँ त्रिशङ्कु संसद मात्रै जन्माउने निश्चित छ। जबसम्म संसदलाई सरकार बनाउने र ढाल्ने थलो मात्र बनाइन्छ तबसम्म स्थिरता त आकाशको फल आँखातरी मर मात्रै हुनेछ। हामीलाई यस्तो प्रणाली चाहिएको छ जहाँ कार्यकारी प्रमुख प्रत्यक्ष जनताबाट निर्वाचित होस्, ताकि उसले कसैको बार्गेनिङको दबावमा नपरी ढुक्कसँग 5 वर्ष काम गर्न पाओस्। संसदले केवल विधायकी काम र सरकारको निगरानी मात्र गरोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा उसले देश र जनताप्रति सिधै जवाबदेही हुनुपर्छ र आफ्नो कार्यकाल सफल बनाउन योग्य विज्ञहरूको मन्त्रीमण्डल बनाउन सक्छ। पात्रहरू खराब हुन्थे भने सबै कालखण्डका सबै नेताहरू असफल हुने थिएनन्। प्रणाली खराब भएकाले नै राम्रा मान्छेहरू पनि यो फोहोरी दलदलमा फसेपछि निकम्मा साबित भइरहेका छन्। जबसम्म निर्वाचन प्रणालीमा सुधार हुँदैन र स्थिर सरकारको संवैधानिक ग्यारेन्टी गरिँदैन तबसम्म जतिसुकै नयाँ पात्र आए पनि नतिजा उही ढाक्रेको कुम्लो जस्तै हुनेछ। अस्थिर राजनीतिले भ्रष्टाचारलाई संस्थागत गर्छ र जवाबदेहितालाई समाप्त पार्छ। त्यसैले अबको बहस कुन नेतालाई जिताउने भन्नेमा होइन, कुन प्रणालीले देश बचाउँछ भन्नेमा केन्द्रित हुनुपर्दछ। राजनीतिक स्थिरता बिनाको विकास कोरा कल्पना मात्र हो र त्यो स्थिरताका लागि वर्तमान प्रणालीको आमूल परिवर्तन अपरिहार्य छ। हवस् त, नमस्कार।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।